tvnepali.com।
Himshikhar टेलिभिजनका लागि एनपिएल मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
होइन, के आइडिया लाउँ? यो करेले कसलाई चाहिँ फोन गर्दैछ त? पत्ता नलाई त भएन। अब अर्काको मोबाइल त्यत्तिकै मागेर चेक गर्न पनि अप्ठ्यारो, बरु मोबाइलमा भाइरस पसेको छ भनेर ताल लगाइदिनु पर्यो।
ओली बिजुली झिमिक्क गर्दा हावाबाट विद्युत निकाल्न अरूले सक्दैनन्। प्रधानमन्त्री केपी ओलीले मात्र हेर्न सक्छन्।
भाउजू, तपाईँको मोबाइल दिनुहोस् न, एकछिन चेक गर्नु पर्यो।
मेरो मोबाइल तपाईँले किन चेक गर्नु पर्यो?
मलाई चेक गर्न दिँदा तपाईँलाई नै फाइदा हुन्छ भाउजू।
फाइदा हुन्छ? के फाइदा हुन्छ?
अहिले यो गाउँको मोबाइलमा भाउजू एउटा बुढो छुस्के भाइरस च्यास्ती भएको छ अरे, त्यो भएर तपाईँको मोबाइलमा नि पसेको छ कि भनेर चेक गर्न लागेको नि।
ए कुरा त्यसो पो? लु लु, मेरो पनि एकचोटि चेक गरिदिनु नि त।
904 होइन रहेछ। भाउजू लिनुहोस्, तपाईँकोमा भाइरसै पसेको रहेन रहेछ।
हेत्तेरिका, कति बेर लगाएको होला यी बुढाले। ए बुढा, चाँडो गर न भने यार।
पख न भने ज्वाइँ पख। अरे कति हतार गरे भने ऐ खुवाउने बेला यो जाडो ठाउँ हो, जति खायो नि मजाले पच्छ भनेर भने खाइहाल्यो। अहिले त पेट काटेर कस्तो कुटु कुटु पेट काटिरहेको छ भने हतार गर्छ नि त्यसै।
अब पच्छ भन्दैमा भेट्या जति जम्मै गुवाम गुवाम खाएपछि यस्तै हो, न पहाड न तराई, जहाँ खाए पनि त्यस्तै हो नि बुढा। उमेर क्या उमेर, हामी जस्तोलाई पो पच्छ त, तिमीलाई पच्छ? अब गयो बुढा।
भयो भयो फुर्ती नलडाउ, तिम्रो र मेरो उमेर कति नै फरक छ र, जम्मा 20वटा वर्ष फरक त हो नि। भोलि पर्सि मेरै उमेर आएपछि तिमीले पनि थाहा पाउँछौ, कुरा गर्छन्।
ए तेरिका ससुरो बा, के टेन्सन लिएर? अब त्यहाँ बजार आउन लागेको छ, बजार आएपछि तिमीलाई म गाडी चढाउँछु क्या, टेन्सन नलिउ। ल हिँड।
होइन फेरि हिँड्नु पर्ने भने अझै नि कति दुःख दिन सक्यो होला नि दिनु पर्ने। अब यो पानी पो के गर्ने होला, आफूलाई कटक्क पेट काटिरहन्छ, फेरि बाटा थला पर्ने पो हो कि।
ए केही फरक पर्दैन, पानी जहाँ पनि भेटिन्छ, फाल्दै त। ए फाल्दो, हिँड ल।
यो फाल्नु त फाल्नु, ल त ल ल पख म आएँ।
यो पुल पनि कति अप्ठ्यारो बनाएको हौ यो जाडोमा। जाडोमा सबै बुढाबुढीहरू उहाँ कक्रेर बसिरहेको होलान्, तर यो जाडोसँग आफूलाई त केही मतलब छैन, नो टेन्सन। अब अरूको आइडिया दिमाग भनेको यहाँ हुन्छ, मसँग यहाँ छ। यहाँ यस्ता जाडोको कसरी कटाउनु पर्छ, के गर्नुपर्छ, फेरि आफू त हतामा रिस भएको मान्छे। मेरो आइडिया यहाँ छ, यहाँ यहाँ। अहिले पट्ट फुटो आइडिया भने त फेरि बर्बाद हुन्छ। आइडिया एकपल्ट हेर्नु पर्यो कस्तो रहेछ। ठिक छ ठिक छ। ए जाडो भयो भने यसरी भित्री कोट लगाउने, के को जाडो? बाहिरको लागि कोट छँदैछ, भित्रको लागि भित्री कोट छँदैछ। अब उहाँ छोरी मान्छेहरूलाई चाहिँ यति यतिको यति यतिको यत्रो यत्रो फिता भएको यहाँको लाउनु नपरेर कस्तो भइरहेको छ। अब जाडोसँग तिनीहरू त साह्रै रिसाइरहेको होलान्। अब रिसाउन् अब, तर यो खालको आइडिया चाहिँ ती केटीलाई पनि दिनु हुँदैन नि। यो जाडोको पनि धेरै फाइदा छ। अब जाडो भएपछि यसरी ज्याकेट लाउन पाइने, यी यस्तो आइडियाहरूलाई यसरी स्वात्त भित्र हाल्न पाइने, न घरकोले थाहा पाउने न परकोले थाहा पाउने। Thank you जाडो, thank you तिमीलाई। तर तिमीले मलाई अघि यो नहुँदा, आइडिया नहुँदाखेरि धेरै दुःख दिएर चाहिँ मलाई धेरै च्यालेन्ज दिएर थियौ। तिमीलाई पनि नयाँ वर्षको म च्यालेन्ज दिन्छु। अब म छोड्छु त्यतिकै। अङ्ग्रेजी नयाँ वर्षमा नेपाली गीत गाउँदै हिँडिन्छ, यत्रो छोडिन्छ। सुर्के थैली खोइ माया, सुर्के थैली खोइ, मलाई यसो टुच्च दिने साउनी कस्ती भई, साउनी कस्ती भई।
अरे बाप रे बाप, वो जो हैंडसम मान्छे छ न, उसले एउटा आइडिया दिइहालेको थियो। वो जो वार्ता छ न, वो गर्नको लागि सप्तकोशीको बाहुन ढोका खोलिदिनेको बात गरिहालेको थियो। उसैको लागि गइहालेको थियो वो ढोका खोल्नको लागि। पुरा पुरी खिया लागेर ढोकै खोलिहालेन। यो मुख्यमन्त्री बन्ने प्लान पनि चौपटै भइहाल्छ कि क्या हो, बहुत टेन्सन छ त श्याम सुन्दर।
ए चौपट्टै पो हुने भयो, लु राम्रो।
लु राम्रो रे, क्या बात गरिहाल्छ। वो जो हाम्रो समस्या छ तिम्रो लागि राम्रो भइहालेको छ। जो मेरो मुख्यमन्त्री छ न, वो पड्काइदिने विचार गरिहाल्यो कि क्या हो?
लु राम्रो, म जस्तो लिखुरेले के को पड्काउनु नि मुख्यमन्त्री? मुख्यमन्त्री पड्काउने त तपाईँहरूको चाहिँ पालो छ।
वो बात त ठिक छ, तिमी जो छ न मुख्यमन्त्री त बनिहाल्दैनौ, मलाई त मुस्किल परिरहेको छ। मुमकिन एउटा बात छ, अहिलेको जो सरकार छ न, वो संसारमै नभएको काम गरिहालेको छ, नयाँ नयाँ मन्त्रालय बनाइदिइहालेको छ। सरकारलाई निवेदन दिइहाल, पशुपन्छी मन्त्रालय खोलेर तिमीलाई मन्त्री बनाइदिइहाल्छ।
लु राम्रो, मलाई यो मन्त्री सन्त्री चाहिँ खानु छैन। अघि नै सोध्न मन लागिरहेको थियो, यो टोपी चाहिँ कुन जाडो छेल्ने टोपी लाउनु भएको नि?
क्या बात गरिहाल्छ लिकुरे भाइ, वो जाडो साडो छेल्ने टोपी नै छ, वो आन्दोलन छेल्ने टोपी छ। एउटा बात गर्नुको छ, तिमीलाई थाहा भइहालेको छ न, जो आन्दोलनमा हाम्रो नेतालाई ताकि ताकि पुलिसले टाउको फुटाइदिइहालेको छ।
ए टाउकै फुटाएको छ, लु राम्रो।
क्या बात गरिहाल्छ, मेरो पनि फुटाइदिइहाल्यो भने।
लु राम्रो।
अरे बाप रे बाप, मेरो टाउको फुटाइलिँदा राम्रो, नेताको टाउको फुटाइलिँदा राम्रो।
लु राम्रो, लु राम्रो, लु राम्रो,
लु राम्रो रे।
ए तिमी मोबाइलको भाइरस चेक गर्छौ? मेरो पनि गर्देऊ।
होइन, पर्दैन पर्दैन, यो भाइरस दाजुहरूको मोबाइलमा पस्दै पस्दैन, सबै यो गाउँका भाउजूहरूको मोबाइलमा मात्र पस्छ। त्यो भएर तपाईँको मोबाइलमा त भाइरसै चेक गर्नु पर्दैन। ल अहिले चाहिँ म लाग्छु ल।
नमस्ते, म गायक प्रमोद खरेल। अत्यन्तै लोकप्रिय हास्य श्रृङ्खला दोबाटे हेर्नको लागि YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
अस्ति नम्बर मिलाएर फोन गरेँ केटीलाई, आज फोन गर्नु पर्यो। कम्ती मजाले बोल्छे। 98 420 बोल्दो। हेलो आम्मै, तिम्रो बोली सुन्दा त मेरो मनको निभिसकेको आगो भर्रै बल्यो। तिमीसँग फोनमा कुरा गर्दा त यस्तो करेन्ट लागेको छ भने भेटै हुँदा त झन् के होला। आम्मै, सुन न, म कहाँ आउनु? चोकैमा कतिखेर आउनु? आम्मै, अहिले आउनु। सुन न, अनि मैले तिमीलाई कसरी चिन्नु? आम्मै, तिमी फुल बोकेर बस्ने रे, तिमी फुल बोकेर बस प्रिय, म जुन बनेर अहिले आउँछु है।
जहीँ तहीँ ऊर्जा सङ्कट छ। यी यसरी मोबाइल चार्ज गरेर हावाबाट बिजुली निकाल्छु भन्ने ऊर्जा मन्त्रीलाई फोन गरौँ भनेको खोइ कहिले चार्ज हुने हो कहिले। यसलाई तलै राखेर चार्ज गर्नु पर्यो। यो मौकामा एउटा कविता त दन्काउनै पर्यो।
बाट त बिजुली निकाल्न नसक्नेले अब हावाबाट बिजुली निकाल्छु भन्दै हावा थुन्न लागे। गरिबी निर्मूल गर्छु भन्छ सरकार, तर गरिब चिसो र भूकम्पले आफै निर्मूल हुन लागे।
दाजु यहाँ कहाँ के लाग्यो अरे?
फेरि गाँडो आयो, मेरो दिमागै रङ्गे। यहाँ बाँदरहरूले देश खान लागे।
दाजु यो बाँदर भनेको चाहिँ को हो?
ए कस्तो अप्ठ्यारो ठाउँमा फलेको कुबिन्डो जस्तो उभिन्डो आइलाग्यो यहाँ। छिमेकीलाई नाकाबन्दी लाउने चिन्ता, सरकारलाई मन्त्री थप्ने चिन्ता, त्यो कालाबजारीलाई तेलको मिटरको चिन्ता, यो बिब्ल्यान्टलाई बिब्ल्यान्टको कुरा गर्न चिन्ता। मलाई चाहिँ यो सोलरबाट कतिखेर मोबाइल चार्ज हुन्छ र ऊर्जा मन्त्रीलाई ढ्याक्क फोन गरौँ भन्ने चिन्ता।
दाजु तिनीहरू चाहिँ कहाँ छन्?
हो, अब यसलाई केही उपाय लगाएर भए पनि पन्छाउनै पर्यो। उहाँ राजधानीमा जानुपर्छ, उनीहरू जहीँ तहीँ भेटिन्छन्, तर यहाँ बस्दै गर्नु, म ती बाँदरलाई यहीँ बोलाएर ल्याइन्छु है।
म बाँदरलाई भेट्छु अनि उनीहरू सँगसँगै उनीहरूको घरै जान्छु अनि म पनि बाँदर जस्तो ठुलो मान्छे बन्छु। ल बुढा आऊ।
पख न भने पख है तेरिका।
चिया बगान घुम्ने भने होइन, यही हो चिया बगान। ए तेरिका
होइन ठुलो पो रहेछ त ज्वाइँ साहब चिया बगान त।
ठुलो हुँदैन त तिमीलाई,
यत्रो चिया बगान हुँदा हुँदै पनि काठमाडौँमा चाहिँ चिया कति महँगो भनेको।
त्यो त महँगो भइहाल्छ नि। अब अहिले दुनियाँ दिवाना यताउति नपाउने सिस्टममा त्यो महँगो हुन्छ नि, के टेन्सन लिइरहेको तिमी यहाँ?
अनि ए ज्वाइँ साहब मलाई सोधौँ सोधौँ लाग्यो एउटा कुरो के, तपाईँले यो जुवा चाहिँ किन काटे?
के अब किन नकाट्नु त? जुङ्गा बढेर गाह्रो भएर नाकाबन्दी भएर टेन्सन। पोखरा गए पनि नाकाबन्दी, वीरगन्ज गए पनि नाकाबन्दी, बुटवल गए पनि नाकाबन्दी, सर्लाहीतिर पनि नाकाबन्दी। यहाँ आएर ट्वाक्क जुङ्गामा त के काट्दै थियो, नाका त खुल्यो। के आनन्द छ यहाँ त, त्यही भएर काटे। अहिले ठिक छ नि, ह्यान्डसम देखाएको छैन त मलाई।
ए त्यो भएर पो हो। असाध्यै ह्यान्डसम देखिया छ, यहाँ एकतिर सन एकतिर।
ए बुढा नपेला त, यहाँ झन् मैले आएर मजाले घुमाएर तिमीलाई यत्रो रमाइलो रमाइलो दृश्य देखाइरहेको छु। ज्वाइँलाई त्यसो भन्ने कुरो मेरो पछि पछि लाग।
तिमीलाई नभने कसलाई भन्छ? ऊ गाडी त चल्लाइरहेछ नि त, मलाई चाहिँ उलुखुरु उलुखुरु हिँडाएर लिएर आयो।
हेत्तेरिका, यो ठाउँमा आएपछि हिँड्न पर्छ क्या बुढा। हिँडेपछि पो रमाइला रमाइला ठाउँहरू अनि असली असली चिजहरू देखिन्छ। गाडीमा सुर्र गएर त्यहाँ पुग्ला त के मतलब र? मतलब भयो यो ठाउँको फुर्कने हिँड न। ए तेरिका,
तर ए ज्वाइँ साहब ठाउँ चाहिँ असाध्यै रमाइलो रहेछ ल है।
साह्रै रमाइलो छ। त्यत्तिकै मैले तिमीलाई घुमाउन ल्याएर
ओहो घुम्नु त आउनै पर्ने ठाउँ रहेछ के यो।
खपरा त तिमीले लिएर आएको रहेछ नि, यस्तो ठाउँ घुम्न पायो।
ल हिँड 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 जाउँ।
ओहो करुणा, मलाई त ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो त। कता हिँडेकी तिमी? कि किनिदिउ?
उहाँ तल साथीकोमा गएको।
ए साथीकोमा पो गएको? एकैछिन मेरो यो फुल बोकिदेऊ न है, कि किनिदिउ?
होइन, मैले किन बोक्नु नि यो फुल?
एकैछिन बोकिदेऊ न, मन्दिर जान लागेको, यो फुल बोकेर धुप किन्न जान अलिक अप्ठ्यारो भयो क्या, त्यही भएर कि किनिदेऊ?
होइन, तपाईँले पनि धर्म कर्म गर्न थाल्नुभएको?
हो त, अलिक हतार छ, म धुप किनेर आइहाल्छु। यो समाउ त है, कि किनिदेऊ?
बुढा, ए बुढा, दाउरा थन्को लगाइसक्यौ, म एकछिन पराचोक जाने।
होइन, तैँले मैले के भने यत्तिकै उमेरमा परलोक जान्छ भनेको? यस्तो नभन् कि तेरो अगाडि अझै पनि दुई तिनवटै ल्याएर देखाइदिन्छु अनि थाहा पाउँछस्।
खै के गर्नु गर्नु, आग्राको कुरा गरे गाग्राको कुरा सुन्छ नि बुढा।
के भनी पठाउँदैछ हौ? को रुन्छ अरे?
म पहिला गएँ भने तिमी रुन्छौ नि भनेको नि बुढा। होइन हौ, यी बुढा त झन् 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 कान नसुन्ने हुँदै गयो, राम्ररी उपचार नगरी भएन। म गएँ बुढा, तिमी बस, गएँ गएँ ल।
खै कता गयो कुन्नी? यो कुरो बुझ्न पाए भए पनि हुन्थ्यो। सबैभन्दा साह्रो ढुङ्गा भन्थ्यो, त्योभन्दा पनि साह्रो कान नसुन्नु रहेछ।
नमस्कार, म हास्य कलाकार गोपाल नेपाल फिस्टे। नियम कडा छ, हास्य श्रृङ्खला दोबाटे हेर्नको लागि YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
यो बुढेसकालमा बल्ल बल्ल नम्बर मिलाएर भेटाएको फुलमाला पनि खोज्दा खोज्दा हैरानै भइसक्यो। चोक चोकमा खोजे, बजारमा खोजे, बरन्डामा खोजे, झ्यालमा खोजे, कहीँ भेटाइन। अब फोन गर्नु पर्यो। 98 420। हेलो, होइन अनि फुल बोकेर बसेको छु चोकमा भने होइन, खोइ कहीँ भेट्दिनँ त। के रे, ए फोनमै पो बोल्दैछौ, कहाँनिर छेउ अरे? बिजुलीको पोल मुनि। आम्मै
अँ, मैले पुऱ्याइदिएँ त, पुऱ्याइसकेँ, पुऱ्याइवरी आएको। आफ्नो हेरचाह चाहिँ गर्नु ल तपाईँ पनि।
आम्मै, फोनमा बोल्ने तिमी नै हो?
फोनमा बोल्ने मै हो त, यो फोन नभएर के रेडियो हो त?
आम्मै, रेडियो पो भन्छन् त। तिमीले यो रेडियो भनेकोले गर्दा मलाई गीत बजाएर तिमीसँग नाचौँ नाचौँ लाग्यो। अनि फुल चाहिँ खोइ त?
के अरे नाचौँ अरे, फेरि फुल चाहियो अरे। यसलाई त म, यसलाई त नि म।
होइन के गर्छिन्? होइन, यो त साह्रै गाह्रो काम पो रहेछ। चोकमै बिचमा कुटाइ खानु भनेको त सानो कुरा हो। फोनमा बोल्दैछु, फुल बोकेको छु भनेर भनी के थाहा त्यो अर्कै हो भनेर। यस्ताको पछि लाग्नुभन्दा त बरु घरतिरै जान राम्रो।
ओहो, ए जय साहब, कस्तो चिसो चिसो जस्तो पो भयो त यहाँ त।
चिसो त भइहाल्छ र, अघि नै बाक्लो बाक्लो लुगा लाऊ भने मानेन, कति र बुढेसकालको जोस देखायो, अब यस्तै होइन।
अनि जय साहब, एउटा कुरो गरौँ भनेर भसक्कै बिर्सेछु।
के
यो चिया बगानमा आएर त्यो हिजो त्यो के फोटो भन्छ नि, त्यो दुईजना यस्तो गरेर खिच्ने के अरे त्यो
ए सेल्फी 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 लिने?
सेल्फी एउटा खिचौँ हेर, यत्रो चिया बगानमा आएर।
ल म लिइदिइहाल्छु नि बुढा, के टेन्सन लिन।
ल ल ल ल ल ल ल ल्याउँ त।
ल हामी दुईजनाको ल सेल्फी केही गर्नु पर्दैन, मिलाएर गर।
के हात के गर्नुपर्छ यत्तिकै हो? ल ल
आइया ल हेर आयो भने त ल हिँड त्यसो भए।
ल जाउँ।
16 वर्ष लागेको यत्रो दिन भइसक्यो, अहिलेसम्म गुलाबको फुल भनेको कसैले दिएको छैन। फेरि यो विदेशी मामाले यो फुल के बोक्न दिएर कहाँ गएको हो को नि?
आम्मै, मोबाइल हातमा फुल, होइन यो करुणाले मलाई तडपाई तडपाई माया गर्छ कि क्या हो? हातमा फुल बोकेको छु, चोकामा आउनु भन्थे, फेरि डर पो लाग्छ। यो उमेरमा भए पनि अब हिम्मत त बढाउनै पर्यो। सुन न करुणा नानी, आम्मै म त अरूले नै बोलाएको होला भनेर छक्क परेको थिएँ नि। अब तिमीले नै मलाई यति धेरै माया गरेपछि घरमै गएर I love you ओखरे बा भनेर यो फुल दिया भए भइहाल्थ्यो नि। यसरी बजार बजार घुमाउनु पर्थ्यो र।
के भन्यो अरे बुढा? अझै मेरो पछि लाग्ने, अझै मलाई I love you भन्ने?
I love you मात्रै होइन करुणा नानी, म तिमीलाई त डार्लिङ, सानो, जानु, नानु सबै भन्। बरु सुन न, यो पुस छ, पुसमा चाहिँ बिहे गर्नु हुँदैन, माघमा चाहिँ बिहे गरौँ है।
ए म तिमीलाई अब I love you देखाउँछु।
ए ससुरा बा चाँडो गर न हौ, चाँडो गर, कति ढिला गराए।
आएँ भने आएँ, कति गरेर राख्यो भने यहाँ कोट लाउँदैछु भने। ल आएँ।
ल ल
ए झोला सोला त लानु पर्दैन नि?
पर्दैन पर्दैन, अहिले पछि लिन आउला।
पर्दैन।
अनि निन्द्रा त राम्रोसँगले पऱ्यो होला नि।
अब खोइ के राम्रो भन्नु के नराम्रो, दिनभरि हिँडाइजो थकैले भुत्तुक्कै भइएछ, बिहानी पख झपक्कै एक निहुरो लागेछ।
अब के गर्छौ त बुढा, मैले पनि तिमी जत्तिकै हिँडेको त नि, खै मलाई केही भएको छ नि क्यारे।
नकार तिमी जतिको म हिँड्न सक्छु? दिनभरि अहिले गाडी चढाउला भनेको छ, अहिले गाडी चढाउला भनेको छ, भन्दा भन्दै भन्दा भन्दै दिनभरि हिँडाएर ल्याएर होटेलमै ल्याइपुर्यायो होइन।
होइन यो ज्वाइँ कुन जन्मको बदला ल्यायो तिमीले मलाई?
कुन चाहिँ जन्मको बदला आउनु नि, यही जन्मको बदला ल्याए नि। ऊ बेलामा तिम्रो घरमा बस्दाखेरि तिमीले मलाई कम्ता खेपेको छौ, सित्तैमा बसेर खाएको छ, सित्तैमा बसेर खाएको छ ससुरालीमा भनेर कम्ता बेइज्जत गर्यो मेरो। त्यही भएर पाएको बेला मैले पनि बदला ल्याएँ नि। अझ यो होटलको पैसा तिमीलाई तिराउनु पर्थ्यो।
तिरा तिरै हो पैसा त, त्यत्रा वर्षसम्म म कहाँ बसेर खाएको मैले चाहिँ हिसाब किताब गरेको छु।
हेर न फेरि पहिलाको कुरा झिक्यो, नियम कडा छ। अहिले मलाई हल्का रिस उठ्ला नि फेरि बुढा।
ओ तिमीले अर्थ के नि गर्न सक्छौ र? त्यो नियम कडा छ मेरो त, नियम कडा छ मेरो भन्ने त अर्थ के गर्न सक्छ?
ल ल भो भो धेरै फुर्ती नलाउ, अब पैसा खर्च त मैले गरिहाल्छु नि, घुमाउनै मैले लिएर आएको, जान्ने हुन्छन् क्या फेरि।
तिमीले नगरेर कसले गर्छ त?
ल ल बुढा चढाउ।
ओहो खुट्टा पनि कस्तो
कति ढिला हिँडेको होला हैत्तेरिका।
ए हिजोको हिँडाइले खुट्टा दुखा दुखाइ छ। अनि हामी अहिले जान लागेको चाहिँ कहाँ नि?
हिजो तिमीलाई मैले भने होइन, ठुलो पाथिभराको मन्दिर तिमी जान सक्दैनौ, सानै पाथिभराको मन्दिर भयो नि म तिमीलाई दर्शन गराएरै छोड्छु भनेर त्यही भएर मन्दिर लिएर हिँडेँ नि।
ए अनि के हिँडेरै जाने कि के हो?
ए तिमीलाई मन्दिर जाँदाखेरि के tongue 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 helicopter लिएर जानु? अब कुरा गर्छन् बुढा, खुर्कुने होइन।
त्यसो भन्नु खोज्या हो त, टाढा भएदेखि गाडी चढाएर लान्छौ कि भनेर पो भन्नु खोज्या त। हुन त अब मन्दिर जानलाई के गाडी चढाएर जानु?
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई।
नमस्ते, म गायक प्रमोद खरेल। अत्यन्तै लोकप्रिय हास्य श्रृङ्खला दोबाटे हेर्नको लागि YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
नमस्कार, म हास्य कलाकार गोपाल नेपाल पृष्ठे। नियम कडा छ, हास्य श्रृङ्खला दोबाटे हेर्नको लागि YouTube channel TV Nepali subscribe गर्न नभुल्नु होला।
tvnepali.com.